एउटा प्रसिद्ध भनाइ छ नि हैन, एउटा शिक्षक मैनबत्ती हो जसले आफू जलेर हजारौंलाई विद्यार्थीहरूलाई चाहिँ उज्यालो दिइरहेको छ। त्यस्तै जीवनको चाहिँ हरेक उतार चढाव, अप्ठ्यारा परिस्थिति, जटिल परिस्थितिमा पनि सामना गर्न सक्ने अथवा भनौँ चाहिँ एउटा देशको हिसाबले हेर्ने हो भने देशका समग्र दक्ष जनशक्ति उत्पादन गर्नको लागि एउटा शिक्षकले यति धेरै काम गरिरहेको हुन्छ। देशका सबै जनशक्ति उत्पादन गर्नको लागि यो देशका शिक्षकहरूले नै उहाँहरूलाई चाहिँ जनशक्ति उत्पादन गर्नुभएको हुन्छ। यति बेलाको परिप्रेक्ष्यमा हेर्ने हो भने शिक्षकहरूलाई ठुलो मान सम्मान गर्नको लागि देशैभरिका शिक्षकहरूलाई चाहिँ तपाईँहरूले हाम्रो देशमा यति धेरै जनशक्ति उत्पादन गरिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यो अवसरमा तपाईँहरूलाई चाहिँ धेरै धेरै हामीले चाहिँ अझै पनि आगामी दिनहरूमा यसरी हौसला मिल्छ भनेर चाहिँ स्वागत गर्नुपर्ने कुरा थियो यो सरकारले। तर पनि सरकारहरू यति बेला चाहिँ अन्धो बनिरहेको छ अथवा चाहिँ बहिरो बनिरहेको छ। सरकारले पटक पटक वार्ता गर्दाखेरि, सम्झौता गर्दाखेरि पनि सरकारले सुनिदिएको छैन। शिक्षकहरू यति बेला चाहिँ दूर दराजदेखि टाढा टाढाबाट भए पनि यो देशको राजधानीमा आउनु परिरहेको छ। शिक्षकहरूले यति बेला चाहिँ खाली खुट्टा उभिनु भएको छ। यति धेरै सङ्घर्ष गरेर आफ्नो चाहिँ विद्यार्थीहरूको लागि, यो देशको लागि चाहिँ बोलिरहनु भएको छ। निजी विद्यालय र सामुदायिक विद्यालयका सबै शिक्षकहरू आएर यो देशमा गणतन्त्रमा आइसके पनि हाम्रो देशको चाहिँ यो शिक्षा ऐनले 2028 सालमा बनेको शिक्षा ऐनले अझै पनि हामी विद्यार्थीहरूलाई त्यही ऐन अनुसार पढाउनु परिरहेको छ। गुणस्तरीय शिक्षा हामी चाहिँ विद्यार्थीलाई चाहिँ दिनुपर्छ भन्ने एउटा हामी चाहिँ विद्यालयमा प्रवेश गरिसकेपछि हामीले के पढाउने भन्ने कुरा शिक्षकहरू नै अन्यलमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यति बेला चाहिँ राज्यले चाहिँ शिक्षकहरूलाई चाहिँ आफूलाई व्यक्तिगत स्वार्थको लागि होइन, समग्र देशको लागि चाहिँ बोलिरहनु भएको छ। शिक्षकहरू आज आन्दोलन गरिरहनु भएको छ। माइतीघर मण्डलामा चाहिँ दिनभर चाहिँ उहाँहरू चाहिँ सङ्घर्षमा माइतीघर मण्डलामा चाहिँ देशभरका शिक्षकहरू आइरहनु भएको छ। यस विषय चाहिँ राज्यले सुनिरहेको छैन। यसै विषयमा चाहिँ शिक्षकहरूको माग सम्बोधन चाहिँ के के हुन्, कसरी भइरहेको छ आन्दोलन, के को लागि आन्दोलन हो त भन्ने कुरा हामी चाहिँ सबैलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ बर्दिया जिल्ला बाँसगढी नगरपालिका 6 जनप्रिय माविका शिक्षक हुनुहुन्छ। उहाँ चाहिँ यो जनप्रिय माविको शिक्षक मात्र नभएर बर्दिया बहुमुखी क्याम्पसको प्राध्यापक र बाँसगढी बहुमुखी क्याम्पसको प्राध्यापक पनि हुनुहुन्छ। स्वयं हेर्ने हो भने मेरो पनि गुरु हुनुहुन्छ। उहाँसँग मैले आज कुराकानी गरिरहेको छु। मलाई एकदम दुःख पनि लागिरहेको छ। सरले उता पढाइरहनु भएको विद्यार्थीहरूलाई चाहिँ पढाइरहनु भएको कन्टिन्यू पढाइरहँदाखेरि आज चाहिँ काठमाडौँमा आएर यो घाममा चाहिँ बस्नु परिरहेको छ। तर पनि उहाँको चाहिँ माग सम्बोधन हुनेछ भन्ने हामीलाई विश्वास पनि लागिरहेको छ। सरलाई स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
यो एउटा सरलाई चाहिँ अन्य कुरामा चाहिँ भेट्नुपर्ने, आज चाहिँ सङ्घर्ष आफूले चाहिँ माग पुरा गर्नको लागि चाहिँ काठमाडौँको यो माइतीघरको घाममा बस्नु परिरहेको छ। एकदमै मलाई दुःख पनि फिल भइरहेको छ। अनि उताबाट आउँदाखेरि सर तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ आज?
हामी धन्यवाद तपाईँको यो जिम्मेवार टेलिभिजनलाई।
हजुर।
शिक्षकहरूका माग मुद्दा शिक्षकका मात्रै माग मुद्दा होइनन्, यो राज्यको सम्पूर्ण शैक्षिक प्रणाली र शैक्षिक अवस्था सुदृढीकरण गर्नका लागि हामीले जुन आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति आयो, त्यो यो धेरै पटक पहिला पहिला भएका आन्दोलनहरूलाई छोडेर गत सालको लागि मात्रै हेर्ने हो भने अब दोस्रो तेस्रो चाहिँ शैक्षिक आन्दोलन, यो सडक आन्दोलनको क्रममा अहिले बर्दिया जिल्लाबाट हामी पालिकागत हिसाबले प्रत्येक पालिकाबाट कम्तीमा एउटा पालिकाबाट 40 जनाको हिसाबले आठवटै पालिकाबाट हाम्रो उपस्थिति रहेको छ। बर्दिया जिल्ला राजधानीबाट अलि टाढा रहेका कारणले आउनै लगभग 22-24 घन्टा लाग्ने, त्यो हिसाबले हामी पहिलो चरणमा एउटा पालिकाको कम्तीमा 40 जना शिक्षक कर्मचारीहरू, कर्मचारी भन्नाले विद्यालयमै काम गर्ने हाम्रा नन टिचिङ स्टाफहरूलाई हामी कर्मचारी भन्छौँ, 40 जना चाहिँ का दरले हामी आएका छौँ।
हजुर।
अब आन्दोलनको अवस्था र परिस्थिति हेरेर हाम्रो अब दोस्रो लट फेरि 40 भनौँ न, प्रत्येक पालिकाबाट कम्तीमा 40 आवश्यकता अनुसार सबै चाहिँ काठमाडौँ केन्द्रित हुने र यो अहिलेको आन्दोलनलाई एउटा निर्णायक मोडमा लैजाने गरी हामी चाहिँ यहाँ उपस्थित भएका छौँ।
यो आन्दोलनको सबैलाई चाहिँ अन्य कर्मचारीहरू पनि के हो शिक्षकहरू यति बेला आउनुपर्ने भन्ने कुरा कसैले चाहिँ त्यसो अलिकति नबुझेर पनि हुन्छ नि त होइन, किन आएको होला त्यत्तिकै विद्यार्थीहरूको लागि हो कि आफ्नो लागि हो कि भनेर चाहिँ खासै प्रश्न पनि हुनुभएको छैन धेरैजना व्यक्तिहरू।
हजुर हजुर हजुर।
अब यसमा आन्दोलनको अलिकति तपाईँहरूको चाहिँ माग सम्बोधन पनि अलिकति प्रश्न पारिदिनुहोस् सर।
अब कुरा उठाउनु भयो तपाईँले होइन, विद्यार्थीहरूप्रति गैर जिम्मेवार भएर हो कि अथवा आफ्नो लागि हो कि भन्ने खालका अफवाहहरू कहीँ कतै फैलेको पनि भेटिन्छ। वास्तवमा शिक्षक भनेको एउटा के हो त भन्दा असल मार्गदर्शक हो। राज्यको नीति निर्माण तहमा पुर्याउने सम्पूर्ण जनशक्ति उत्पादन गर्ने एउटा चाहिँ व्यक्ति हो। हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, राज्यमा ठुला ठुला आन्दोलनहरू, क्रान्तिहरू, परिवर्तनहरू भएका छन्। त्यो परिवर्तन सँगसँगै सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले त्यसको आभास पाउनुपर्छ, यो नैसर्गिक कुरा हो। र नेपालमा तपाईँले अघि नै पनि भन्नुभयो भूमिकामा, नेपालमा ठुला ठुला आन्दोलनहरू 2007 सालको आन्दोलन, 46 सालको आन्दोलन, त्यसपछिका 2052 सालको सशस्त्र विद्रोह, 62-63 सालका आन्दोलन बाट पाएका उपलब्धिहरू आम जनताले उपभोग गर्नु पाउनुपर्छ भन्ने चाहिँ त्यो सर्वमान्य सिद्धान्त हो। र शिक्षा क्षेत्रमा के देखिएको छ भने अझै पनि हाम्रो 2072 सालको संविधानले शिक्षा, स्वास्थ्य लगायतका विषयवस्तु र मौलिक हक र अधिकारको चाहिँ सन्दर्भ राखेको सन्दर्भमा अझै पनि हामी 2072 सालमा देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक स्थापित गरेर औपचारिक रूपमा गइसकेपछि त्यसलाई संस्थागत गर्ने हिसाबमा अझै पनि शिक्षा क्षेत्र कस्तो हुने त, संविधानमा व्यवस्था गरे अनुरूप शैक्षिक चाहिँ आवरण कस्तो हुने, त्यसको नीति निगमनका कुराहरू कस्तो हुने भन्ने विषयमा अहिले पनि शिक्षा क्षेत्र अन्यल छ। अब भन्नु शिक्षा क्षेत्र आफैमा अन्यल छ, अन्यलताले छाएको छ भने त्यसले कस्तो खालको जनशक्ति उत्पादन गर्ला, त्यसले कस्ता खालका चाहिँ अन्य विकास निर्माण अन्य कुराहरूको योजना बनाउला, यो कुहिरोको कागभित्र दौडे जस्तो। अहिले पनि यो हामीलाई लाज लाग्छ भन्दाखेरि यो डुङडुङती गनाएको पञ्चायती कालमै व्यवस्था गरिएको शिक्षा ऐन 2028 त्यो लेख्दाखेरि कमसेकम त्यो कति त्यो संसदमा बसेर त्यो विधेयक चाहिँ अथवा कानुन निर्माण गरिरहने र यो गणतन्त्रात्मक मुलुकका हिसाबले राज्य हाँकिरहने नेताहरूलाई लाज लाग्नुपर्छै पर्दैन। यो हामीलाई भन्दै पनि लाज लाग्न थालिसक्यो कि शिक्षा ऐन 2028 हेर्नुहोस् होइन, पञ्चायती कालमा पञ्चायती व्यवस्थामा राजा महेन्द्रले निर्माण गरिदिएको ऐन लिएर अहिलेसम्म दौडिरहनु भएको छ। जो राज्यका हामीले निकायमा हाम्रा चाहिँ सङ्घीय, प्रदेश, स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरू त्यही ऐन लिएर तछाड मछाडको स्थितिमा छ। सङ्घले एउटा कुरा भन्छ, प्रदेशले एउटा कुरा भन्छ, चाहिँ स्थानीयताले एउटा कुरा भन्छ। त्यो शिक्षा ऐन 2028 ले स्थानीय निकाय चिन्दैन, प्रदेश चिन्दैन, होइन। अनि उहाँहरूले जसले जहाँ जे मन लाग्यो व्यथितिको शासन गर्न उहाँ रमाउनु भएको छ। यो व्यथितिको शासन हुनु हुँदैन। शिक्षकलाई, हामीहरूलाई शिक्षा क्षेत्रको कसरी चल्ने हो, शिक्षा क्षेत्र कुन मोडालिटीबाट जाने हो, ऐन ल्याऊ, निगमन गर, कानुन बनाऊ, हामीलाई नियमन गर्ने कानुन बनाऊ भने हो। यति यस्तो छर्लङ्ग, यति स्पष्ट कुरा छ नि त। हामीलाई निगमन गर्ने कानुन बनाइदेऊ न भन्नलाई शिक्षक कर्मचारीले यत्रो दुःख पाउनुपर्ने, हामीले यत्रा चरण चरणका आन्दोलन गर्नुपर्ने। 2080 सालमा तपाईँहरू थाहा पाउनु देख्नु भएको छ, 80 सालमा त्यत्रा शिक्षकहरू आएर हामीले असोज 3 गतेबाट 5 गतेसम्म एक चरण, 12 गतेसम्म अर्को चरण, दुई पटकै चाहिँ एक बृहत् खालका सम्झौताहरू भएका छन्।
2000
ती सम्झौताहरू चाहिँ कार्यान्वयन गर्नेतर्फ राज्य उदासीन रहने, राज्यले सम्झौता गर्ने छोड्ने, राज्यले कुनै जिम्मेवारी वहनै नगर्ने, यो खालको अन्धो, यो खालको बहिरो, यो खालको यस्ता खालको चाहिँ राज्य सञ्चालकहरूले शिक्षा क्षेत्रलाई एकदमै अस्तव्यस्ततामा धकेलिदिएर होइन, विभिन्न अन्य अन्य कोणबाट, अन्य अन्य चाहिँ निकायबाट चाहिँ विभिन्न खालका चाहिँ अवैधानिक खालको चाहिँ कहीँ कतै कहीँ घुसखोरी तन्त्रतिर लागेको छ कि सरकार, जिम्मेवार मान्छे त्यतातिर लागेका छन् कि भन्ने हामीलाई शङ्का छ। र शिक्षक स्पेसल मूल्याङ्कनकर्ता र असल मार्गदर्शक भएका कारणले शिक्षकले त्यस्तो हुनु दिनु हुँदैन।
राज्यमा व्यथिति र बेसङ्गति फैलिन दिनु हुँदैन, हामी जिम्मेवार बन्नै पर्छ भन्ने ढङ्गले हामी चरणबद्ध खालका आन्दोलनहरू अहिले हामी सञ्चालन गरिरहेका छौँ।
यति बेला चाहिँ आन्दोलनको नेतृत्व तपाईँहरू चाहिँ हुन्छ नि, फरक फरक चाहिँ सङ्गठन हुन्छ, तर यति बेला चाहिँ छाता सङ्गठन शिक्षकहरू छाता सङ्गठन नेपाल शिक्षक महासङ्घले गरिरहेको छ।
हजुर, हाम्रो अहिलेको आन्दोलनको नेतृत्व नेपाल शिक्षक महासङ्घ, जो हाम्रो 16वटा आबद्ध सम्बद्ध घटक संस्थाहरूको छाता सङ्गठन हो, नेपाल शिक्षक महासङ्घबाट हामीले आन्दोलन छेडिरहेका छौँ। नेतृत्व नेपाल शिक्षक महासङ्घै छ, त्यहाँ थुप्रै अन्य सङ्घ संस्थाहरूको आबद्धता छ र हाम्रो आन्दोलन कुनै व्यवस्था विरोधी होइन, हाम्रो आन्दोलन कुनै पार्टी विरोधी होइन, हाम्रो आन्दोलन कुनै एउटा चाहिँ सरकार ढाल्ने र सरकार अर्को बनाउने त्योसँग सम्बन्ध होइन। हाम्रो आन्दोलन सिस्टममा लैजाऊ होइन। हाम्रो आन्दोलन के हो त भने त्यो चाहिँ कानुन निर्माण गर, शिक्षालाई एउटा ट्र्याकमा लैजाऊ होइन। अब संविधानमा हेर्नुहोस्, संविधानमा व्यवस्था गरेका कुराहरू त उहाँहरूले हामीले यति दबाबै दिनुपर्ने होइन नि त होइन।
हजुर।
स्पष्ट रूपमा 2072 सालको संविधानमा 3 वर्षभित्र सम्पूर्ण ऐन नियमावलीहरू कानुनहरू आवश्यक कुराहरू निर्माण गरिसकिनेछ भन्ने व्यवस्था त उहाँहरूले लेखेको व्यवस्था हो नि त। र उहाँहरूले नै गरेको व्यवस्थापन आज 72 सालबाट आज कति 81 साल
तपाईँहरूको चाहिँ 2080 साल असोजमा पनि तपाईँहरूको चाहिँ एउटा सम्झौता भयो, त्यो सम्झौतामा चाहिँ के कुराहरू भइरहेको थियो?
यत्रोमा हजुर 2080 साल असोजमा भएको सम्झौतामा त्यो त्यसपछिको चाहिँ हिउँदे अधिवेशनमा, शिक्षा ऐन चाहिँ जारी गरिसक्ने हैन, शिक्षा ऐन अनिवार्य रूपमा जारी गर्ने, 3 महिना के 6 महिनाभित्र शिक्षा ऐन जारी गर्ने भन्ने कुरा हामीसँग भएका दुई पटक असोज 2080 साल असोज 5 गते र 2080 साल असोजको 12 गते भएका दुईटा सम्झौताहरूमा हाम्रा ती सम्पूर्ण माग र मुद्दाहरूलाई समेटिने गरी र एउटा स्पष्ट खाका रहने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा आवश्यक पर्ने शिक्षा ऐन जारी गर्ने भन्ने सहमतिका साथ हामी 2080 सालको आन्दोलनलाई स्थगित गरेर हामी विद्यालयमा फर्केका थियौँ।
हजुर।
हामी विद्यालयमा फर्क्यौँ, हामी आफ्नो कार्यक्षेत्रमा लाग्यौँ र अहिले त्यसपछिका 3टा अधिवेशनहरू गइसके। अहिलेसम्म पनि त्यस सम्बन्धी कुनै किसिमको चाहिँ ठोस त्यो चाहिँ एउटा योजना साथ सरकार अगाडि बढेको देखिएन। र
हजुर, तपाईँहरू चाहिँ आफ्नो मागको लागि शिक्षा ऐन ल्याउनुपर्छ भनेर सडक देशैभरिबाट सडकमा आउनुभएको छ शिक्षकहरू। हाम्रो प्रधानमन्त्रीको एकछिन पहिले अलिकति केही समय पहिले अभिव्यक्ति सुन्नुभएको होला, शिक्षकहरूलाई चाहिँ के को लागि गर्ने हो र भन्नुभयो, उहाँहरूले उल्टै विद्यार्थीलाई फेल गर्नको लागि भनेर चाहिँ प्रश्न गर्नुभयो।
एकदम ल अब यस्तो खालको चाहिँ यो एउटा निकम्मा खालको एउटा गैर जिम्मेवारी खालको अब हामीले त होइन टिप्पणी पनि कसरी गर्ने भन्ने खालको एउटा चाहिँ कमसेकम एउटा राज्यको निकायमा बसेको हाम्रो देशको कार्यकारी प्रमुख, देशको संविधानले प्रधानमन्त्रीलाई जुन किसिमको अधिकार, जुन किसिमको चाहिँ एउटा रेस्पोन्सिबिलिटी होइन दिएको छ, त्यो खालको जिम्मेवारीपन पुरा गर्ने नगर्ने कुरा त्यो त उहाँको कुरा होला होइन।
हजुर, सार्वजनिक रूपमै भन्नुभयो नि त।
तर त्यस्ता गैर जिम्मेवारी सार्वजनिक रूपमा होइन चाहिँ विभिन्न खालका लान्छना लगाउने, हामीले भनिरहेको छौँ नि त, यो अस्तव्यस्तताको स्थितिबाट काम गर्न लगाउने, हात खुट्टा बाँधेर दौड्न लगाउने होइन, शिक्षकलाई कसले चलाउने हो, शिक्षकलाई कसले निगमन गर्ने हो भन्ने किसिमको कुराकानी त्यसको स्पष्ट खाका नदिने होइन।
हजुर। हजुर।
र शिक्षकलाई आरोप मतलब जस्तो अहिले पनि हेर्नुहुन्छ भने हामीले आजभन्दा चाहिँ 2 महिना अगाडिबाट विभिन्न खालका चाहिँ नेताहरूसँग भेटघाट, छलफल, अनसन होइन, विभिन्न जानकारी, विभिन्न खालका चाहिँ लबिङहरू सारा कुराहरू हामीले गरिरहेकै छौँ। र जिम्मेवारीपनका हिसाबले हामी अधिवेशनबाट चाहिँ शिक्षा ऐन जारी गर भनेर हामीले 2 महिना अगाडिदेखि नै भनिरहेछौँ नि त, हिजोको आजै गरेको कुरा त होइन नि त। तर हामीले 20 गतेबाट आन्दोलन गऱ्यौँ, रातारात 18 गते चाहिँ संसद स्थगित गरेर उहाँहरूको त्यो चाहिँ एकदमै नालायक पनि देखाउनु भएको छ।
हजुर, तपाईँहरूले चाहिँ केही समय अगाडि भन्दा पनि ठ्याक्कै फागुन 24 गते पनि त आन्दोलन गर्नुभएको थियो, त्यो हिउँदे अधिवेशनको लागि चाहिँ एकदमै सान्दर्भिक कुरा पनि थियो,
र हो फागुन 24 गते होइन, त्योभन्दा हो होइन 24 होइन, फागुनको चाहिँ अगाडिबाटै हामीले चाहिँ भेटघाट विज्ञप्ति चाहिँ त्यो खालको पहिलेदेखि पनि गरेका हौँ।
तर सडकमा चाहिँ 24 गते आउनुभयो।
तर सडकमा 24 गते चाहिँ हामीले एउटा चाहिँ शक्ति प्रदर्शन गऱ्यौँ, ल है यही खालको चाहिँ जुलुस, यही खालको चाहिँ शिक्षकहरू फेरि केन्द्रित हुन्छन् काठमाडौँमा 20 गतेबाट, त्यहाँभन्दा अगाडि तपाईँले गर्नुहोस् भने हो नि त।
हामी आजको भोलि एकदमै चाहिँ आक्रामक रूपले, एकदमै चाहिँ त्यो आकस्मिक रूपले सडक जाम गर्न आएका होइनौँ। हामीले पहिलेदेखि त्यो खालको चाहिँ गरेर र हामी फेरि यो खालको जिम्मेवारीपनमा पनि छौँ कि हामीले वर्षभरि पढाएर त्यसपछि सम्पूर्ण परीक्षाहरू सकेर विद्यार्थीलाई कुनै किसिमको हामी त्यो नैतिक जिम्मेवारी हामी लिन तयार छौँ नि त, होइन? हामीले विभिन्न खालका चाहिँ हामीलाई विभिन्न ढङ्गबाट विभिन्न चाहिँबाट होइन पुरो एससी परीक्षै रोकेर जानुपर्छ अथवा यसो गर्नुपर्छ भन्ने खालको आवाजहरू पनि आएका त थिए नि त। तर हामी होइन, हामी त्यो जिम्मेवारीबाट भाग्नु हुँदैन। बच्चाहरूले 10 वर्षसम्म गरेको कुरालाई एससी परीक्षा रोकेर, किनभने हामीले राज्यसँग भन्ने कुरा, राज्यलाई पुर्याउने कुरा त पुर्याइरहेछौँ र सम्पूर्ण परीक्षाहरू सकेर विद्यार्थीहरूका सम्पूर्ण चाहिँ कामहरू सम्पन्न गरेर होइन यो एक किसिमको चाहिँ खाली पिरियड जस्तोमा हामी उता स्कुललाई पनि चाहिँ हानि नहोस्, बच्चालाई पनि हानि नहोस् भन्ने ढङ्गले आएका छौँ।
हजुर
तर कुरा के हो त भने राज्यले यसलाई कमजोर आकलन गरेको जस्तो हामीलाई महसुस भइरहेको छ।
हजुर।
अब हामी
शिक्षकको आन्दोलन एउटा आदर्श जस्तो पनि भयो, जुन रचनात्मक हिसाबले चाहिँ अन्य आन्दोलनहरू तोडफोड हुने, जुन चाहिँ अस्ति काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले पनि भन्नुभयो तपाईँहरूलाई नै एउटा एकदमै ऊ पनि गर्नुभयो, प्रशंसा पनि गर्नुभयो, किनकि शिक्षक आन्दोलन साँच्चीकै आदर्श भयो होइन, प्रशंसा गर्न लायक भयो भन्ने कुरा छ। यसले गर्दाखेरि सरकारले तपाईँहरूलाई झनै अलिकति हुन्छ नि सोझो रूपलाई सबैले अथवा भनौँ सानो सोझो पायो भने के भन्छ नि त हेर्ने कुराहरू, त्यस्तै भएको हो कि?
होइन, त्यो त यस्तो हो सर। अब के हो भने शिक्षक भनेको त नैतिकता, मूल्य र आदर्शको बाटो देखाउने मान्छे हो, होइन? हामीहरू उपस्थित भएकै ठाउँमा रुख बिरुवा भाँचियो भने, फोहोर गरियो भने देख्नु भएको छ तपाईँहरूले, हाम्रा शिक्षक साथीहरूले एक बोतल पानी खानुभयो भने प्लास्टिक कच्याकुचो पारेर गोजीमा हाल्नु भएको छ। हामी आफै उठाएको छौँ, एउटा फोहोर हामी गर्न दिएका छैनौँ, होइन? र हामी त त्यो जिम्मेवार त हुनु पऱ्यो नि त। हामी त्यो जिम्मेवारीपनका हिसाबले हामी अगाडि बढिरहेका छौँ, होइन? हामी कुनै पनि सार्वजनिक संस्थान तोडफोड गर्नेतर्फ हामी लाग्दैनौँ, होइन? तर के हो त भने जुन बौद्धिक लेभलले शिक्षकहरू आन्दोलन गरिरहनु भएको छ, जुन आदर्श बोकेर शिक्षकहरू सडकमा हुनुहुन्छ, त्यो त्यही तहबाट राज्यले बुझ्नु पऱ्यो के, राज्यले त्यही तहबाट बुझ्नु पऱ्यो नि त, होइन?
हजुर
त्यो तहबाट बुझ्नु पऱ्यो, होइन? राज्यले होइन यो आन्दोलनकारी यस्तै हुन्, आउँछन् दुई दिन आउँछन् जान्छन् भन्ने खालको यदि सोचेको हो भने अब शिक्षकहरूले, शिक्षकको हातमा भएका शिक्षकहरूले गर्न मिल्ने, गर्न सक्ने होइन कुराहरू सबै हत्कण्डाहरू अप्नाएर हामी आन्दोलन चाहिँ सफल पारेर नै जाने हो।
हजुर।
अब हामी
तपाईँहरू चाहिँ यति बेलाको समय त अब विद्यार्थीहरूको एसीको परीक्षा जाँच चेक जाँच गर्नुपर्ने होस्, तपाईँहरूको विद्यालयमा पनि अन्य क्लासको पनि होला, अब त्यसलाई चाहिँ प्रभाव पार्ने भयो सर, यसमा के छ?
गर्दैनौँ। अब हामीले एसएलसी परीक्षा सक्यौँ, कपी बुझायौँ, हाम्रो स्कुलको परीक्षाहरू पनि सक्यौँ। हामी 20 गतेबाटै काम रोकिसकेका छौँ। जति शिक्षक साथीहरू काठमाडौँ आउनु भएको छ हामी यहाँ छौँ, नआउनु भएको सरहरूले स्कुल बन्द गर्नुभएको छ। हामीले सरकारले बोलाएका सभा, सेमिनार, गोष्ठी, कपी परीक्षण, तालिम यी सब कुराहरू रोकेका छौँ। अब हामी कुनै पनि हालतमा शिक्षा ऐनको सुनिश्चितता नभइकन, शिक्षा ऐन जारी हुने अवस्था नभइकन हामी फेरि विद्यालय फर्कँदैनौँ।
हजुर
हाम्रो इतिहास छ, हामी चाहिँ पटक पटक राज्यले 2036 साल, 2042 सालमा शिक्षकलाई एक महिना डेढ महिनासम्म चाहिँ दुःख दिएर एक डेढ महिनासम्म विद्यालय बन्द गरेर त्यो ढङ्गले चाहिँ आन्दोलनका केही उपलब्धिहरू प्राप्त भएको हाम्रो इतिहास छ।
हजुर
त्यसो कारण हामीले हाम्रो शिक्षकलाई यसो गर, शिक्षकलाई चाहिँ तलब बढाऊ, शिक्षकका सेवा सुविधा बढाऊ भन्ने ढङ्गको होइन, शिक्षकलाई आत्मसम्मान हुने वातावरण सिर्जना गर, शिक्षा पेसामा लागेका अस्थायी करार, राहत, बाल विकास, विद्यालय कर्मचारी लगायतको उचित व्यवस्थापन गर, होइन?
हजुर
राज्यले विभेद गरेका कुराहरूलाई विभेदको अन्त्य गर र ऐन र सिस्टम ल्याऊ भनेका छौँ। कुरा गर्नुहुन्छ भने एउटा पिएनले एउटा निजामती कर चाहिँ अफिसमा अर्को अफिसमा जाई ऊ चाहिँ उसले चाहिँ जागिर खाए बापत एउटा सरकारी पिउनले 26-27 हजारको स्केलमा चाहिँ उहाँको स्केल निर्धारण हुन्छ।
हजुर
त्यही तहको मान्छे एउटा विद्यालयमा चाहिँ काम गर्ने हो भने राज्यले 8,000 चाहिँ उसले सङ्घले अनि त्यसपछि 7,000 चाहिँ स्थानीयले गरेर 15,000मा मात्रै काम गर्नु पनि बाध्यता छ। इसिडीका शिक्षकहरू, बाल विकास भन्छौँ हामी जसलाई, उहाँ म्याडमहरूको 8,000 रुपियाँ चाहिँ सङ्घले अनि कुनै प्रदेशले 5,000, कुनैले 2,000, कुनैले 3,000, यो भिख मागे जस्तो हो।
हजुर
यसको अन्त्य गर्न खोजेको कि 13,000मा अहिले विद्यालयले विद्यालयमा गएर कस्तो जनशक्तिले काम गर्छ?
हजुर।
यो आन्दोलन चाहिँ शिक्षकहरूको पनि निजामती कर्मचारीको स्वसरहरूको सम्मान त अझ धेरै माथि गर्नु नै पर्ने हो, तर माग उहाँको हुन्छ नि त, जुन कुराहरू तपाईँहरूको चाहिँ सेवा सुविधाहरू छ नि त्यो लेभलको हुनुपर्छ भन्ने पनि छ।
त्यो पनि छ हैन। विद्यालय त्यो शिक्षकका सेवा सुविधा र शर्तका कुराहरू राज्यले विभेदकारी आँखाले हेर्नु हुँदैन। कुनै पनि निकाय निजामती कर्मचारी शिक्षकको तह त उही किसिमको छ नि त, त्यो तह अनुसारको विभेदकारी नीति गर्नु हुँदैन भन्ने कुरा पनि छ।
हजुर।
आवधिक एउटा निजामती कर्मचारी हैन 5 वर्ष शिक्षण ऊ आफू प्रवेशको 5-6 वर्षमा ऊ बढुवाको प्रक्रियामा बढुवाको लाइनमा अगाडि बढ्छ। शिक्षक 20औं वर्ष काम गर्दाखेरि पनि शिक्षकलाई त्यो किसिमको अवसर दिइँदैन हैन। यी सबै कुराहरू यसरी कुरा गर्दाखेरि निजामती कर्मचारीहरूसँग गरेको त्यहाँ द्वेष राखेको भन्ने होइन, तर राज्यले गर्ने व्यवहारहरू समान हुनुपर्छ। त्यो सबै कुरा शिक्षा ऐनले समेट्नुपर्छ। राज्यले वर्षौँसम्म आयोग नखुलेर वर्षौँसम्म काम गरेका मान्छेहरूलाई राज्यले दरबन्दी नदिएर राहतमा, अस्थायीमा, करारमा राखेर मान्छेलाई जुन किसिमको चाहिँ उसको श्रम शोषण गर्यो त्यसको उचित किसिमको व्यवस्थापन गर्नुपर्छ हैन। त्यो कुरा कहाँबाट आउनुपर्छ त? शिक्षा ऐनबाट आउनुपर्छ।
हजुर, तपाईँहरूको चाहिँ जुन अस्ति भन्दा पनि 2080 असोजमा भएको त्यो सहमति अनुसार विद्यार्थी, शिक्षक र विद्यालय मैत्री जुन तपाईँहरूको माग थियो ठिक छ, तपाईँहरूको त्यो सम्बोधन त्यो जुन थियो नि तपाईँको सम्झौता भयो त्यो त्यसमा चाहिँ अनुकूल छ,
शिक्षा ऐन हजुर हो, त्यो सम्झौता अनुकूल छ। अहिले त हामीले सम्झौता गर्न आन्दोलन गरे होइन कि 2080 हो, 2080 साल असोजको 3 गतेबाट हामीले आन्दोलन गऱ्यौँ, 5 गते नै सम्झौता भयो।
त्यसलाई लागू गरेर कार्यान्वयन।
ठिक छ। कार्यवाहक प्रधानमन्त्री त्यतिखेरका चाहिँ शिक्षा मन्त्री, गृहमन्त्री को को हुनुहुन्थ्यो, सम्झौता भयो हो। अनि फेरि आन्दोलनले त्यो सम्झौता चित्त बुझ्दो भएन, यो अलिकति चाहिँ त्यो किसिमको चाहिँ माग र मुद्दाहरू सम्बोधन भएन भनेर फेरि शिक्षकहरूले सडक छोड्नु भएन। हामीले सडक छोडेनौँ, नछोडेपछि फेरि गएर कहिले भयो त भन्दा 12 गते अर्को सम्झौता भयो, वृहत खालको चाहिँ छ। अहिले सम्झौताको लागि आन्दोलन होइन, त्यो सम्झौता कार्यान्वयन गर न बाबा, किनभने एउटा सामान्य अवस्थामा पनि त्यो भाखा भन्ने हुन्छ नि त होइन। राज्यले यत्रो राज्यले गरेको सम्झौता हामी अब बस्ने हिउँदे अधिवेशनमा 6 महिनाभित्र ऐन जारी गर्छौँ भनेको असोजदेखि 6 महिना भनेको चैतमा पुग्यो गत साल हो, 80 सालको 6 महिनामा गरेन, अर्को अधिवेशनमा पनि गरेन, दुईवटा भयो, एक वर्ष ढाँट्यो होइन। अब अहिले अर्को अधिवेशन अस्ति सक्नु तपाईँले थाहा पाउनु भएको छ, अस्ति सकियो, अझ पनि गर्दैन। भनेपछि त के हो त भन्दा शिक्षकको काम भनेको एउटा विद्यार्थी कुनै कतै गलत बाटोमा हिँड्दैछ, विद्यार्थीले कहीँ कतै केही नराम्रो गर्दैछ भने त शिक्षकले उसलाई सही ढङ्गमा ल्याउन हरेक किसिमका कुराहरू अप्नाउनु पऱ्यो नि। उसको अभिभावकसँग काउन्सिलिङ गर्ने हो कि, उसलाई विद्यार्थीलाई कुनै कुरामा रोक्ने हो कि, उसलाई सही बाटो देखाउने हो त शिक्षकको काम हो नि त। हो, हामी त्यही काम गर्न हामी यहाँ चाहिँ माइतीघर मण्डलमा जम्मा भएको छौँ।
हजुर,
सरकार गलत दिशातर्फ जाँदैछ। सरकार
यति बेला चाहिँ देशैभरिका शिक्षकहरू टाढा टाढाबाट पनि आउनु परिरहेको हुन्छ।
हजुर
त्यो खुलेरै भन्दाखेरि अप्ठ्यारो मान्ने कुरा होइन, शिक्षकलाई मैले अपमान गर्न खोजेको कुरा पनि होइन।
हजुर हजुर हजुर
यति बेला राज्यको सेवा सुविधा अनुसार शिक्षकहरूको यति बेला प्रशस्तै पैसा हुन्छ, गोजीमा आएर यहाँ 5 स्टार होटलमा बसेर खान मिल्ने भन्ने पनि हुँदैन। त्यसैले गर्दाखेरि कुनै कुनै शिक्षकहरूलाई त्यस्तो समस्या पनि हुनसक्छ आर्थिक हिसाबले पनि। उहाँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ सङ्गठनले अब केही सहयोग गर्ने, सहजीकरण गरेर यहाँसम्म आउने वातावरण निर्माण गरिरहेको छ या आफै तरिकाले आउनुपर्छ?
यस्तो छ, हामी अब तपाईँहरूलाई थाहा भएकै कुरा, सबैलाई थाहा भएकै कुरा हो, शिक्षकका पेसागत हिसाबले आधिकारिक ट्रेड युनियन किसिमको ऐन नियममा बाँधिएर ट्रेड युनियन चाहिँ अधिकारसँग सम्बन्धित रहेर हाम्रा सङ्गठनहरू दर्ता भएका छन्। आउँदा बस्दा त खर्च लाग्छ नै, काठमाडौँको बसाइ महँगो छ होइन। हामीले आफ्नै आफ्नै साङ्गठनिक हिसाबले अब आफ्नै साथीहरू अब एउटा विद्यालयमा चाहिँ 10 जना 8 जना जति छौँ हामी, उहाँहरू भित्रैबाट हामी मिलाएर, किनभने सबैको माग मुद्दाको कुरा हो होइन। आउन सक्ने साथीहरू यहाँ आउनु भएको छ, आउन नसक्ने साथीहरू उहीँबाट पनि सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ, यहाँ नआएर पनि उहाँबाट पनि गर्नुभएको छ।
हामी भित्र अपनत्व सबैको ग्रहण गर्ने गरी हामी आफ्नै चाहिँ शिक्षक कर्मचारीहरू भित्रैबाट त्यो कुरा व्यवस्थापन गरेका छौँ।
यो आन्दोलनले सबै देशैभरिका शिक्षकहरूलाई प्रतिनिधित्व गरिरहेको छ, सबैको समर्थन पनि त्यसै छ।
एकदम परिणत गरिरहेको छ, सबै साथीहरू आउनुभएको छ, सबैको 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 छ।
हजुर।
यो मैले अघि नै भने नि, यो कस्तो हुन्छ भने अन्य अन्य राजनीतिक पार्टीहरू अथवा अन्यहरूको आन्दोलन के हुन्छ भने सत्तासँग जोडिएको हुन्छ, कतै कतै मुलाइजासँग जोडिएको हुन्छ होइन, कुनै कुनै कुरासँग जोडिएको हुन्छ नि त। हाम्रो आन्दोलन मैले अघि भने फेरि पनि दोहोऱ्याउन चाहेँ, हामी सत्तासँग पनि हामी जोडिएका छैनौँ, हामीलाई कुनै राजनीतिक पार्टीसँग लिन दिनु पनि छैन। हामी समग्र शिक्षा क्षेत्रको हकहितको लागि, अभिभावकको विद्यार्थीहरूको उचित व्यवस्थापनको लागि, राज्यले संविधानमा गरेका प्रावधानहरू लागू गर भन्नको लागि शिक्षा ऐन जारी गर, संविधानमा 2000 के अरे माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेर लेखिहाल्ने होइन।
हजुर।
अनि देख्नु भएको छ माध्यमिक तहको शिक्षा निःशुल्क गर्न सकेको छ राज्यले?
हजुर।
सकेको छैन। त्यसको व्यवस्थापन गर ऐन ल्याएर भने हो कि 12 क्लाससम्म त निःशुल्क गर्नु पऱ्यो नि त राज्यले।
हजुर।
संविधानमा लेखे त्यो संविधान जस्तो महत्त्वपूर्ण चिज त्यसलाई एउटा कागजको खोस्टो भनेर हुन्छ।
हजुर। यति बेला फेरि अब यो कुरालाई कसरी लिने? जुन माध्यमिक लेभलसम्मको शिक्षालाई चाहिँ स्थानीय तहले हेर्ने भन्ने कुरा छ, यसले चाहिँ कस्तो प्रभाव पार्छ सर?
अनि ठिक छ होइन, हेर्ने हो भने त्यो हेर्ने विधि र तरिका आउनु पऱ्यो कि ऐनमा, कसरी हेर्ने, कुन कुन ढङ्गले हेर्ने, संविधानमा चाहिँ त लेखिएको छ, हो त्यसैको व्यवस्थापन भनेको छौँ कि हामीले।
हजुर।
अहिले कस्तो छ भने अहिले त एउटा घरमा भनौँ न तिनवटा मुखिया भए जस्तो के, एउटा घरमा तिनवटा मुली, घरमुली भए जस्तो, कसले कता भन्छ के थाहा, सङ्घले आफ्नो किसिमको, प्रदेशले आफ्नो किसिमको, स्थानीयले आफ्नो किसिमको, होइन।
हजुर। अब सङ्घले फरक गरिदिने, स्थानीयले त्यस्तो पनि प्रभाव पर्छ? हजुर। स्थानीयले। हजुर।
त्यसो कारणले अनि देख्नु भएको छ स्थानीय निकायले कहीँ कतै सरुवा गर्छ, अनि शिक्षक साथीहरू आउँछ, मुद्दा हाल्नुहुन्छ, अनि अदालतले उल्टाइदिन्छ, अनि त्यही टसल भयो होइन। कहीँ कतै त्यही कुरा सदर गरिदिन्छ अदालतले होइन। कहीँ यति कक्षासम्म यस्तो व्यवस्थापन भन्छ, कहीँ के छ, कहीँ के छ होइन। खोला वारिपट्टिको पालिकामा एउटा कुरा छ, पारिपट्टिको पालिकामा एउटा कुरा छ, यस्ता यस्ता खालका थुप्रै थुप्रै डिबेटहरू छन् हो। त्यो कुरालाई त कानुनले होला नि त बाँध्ने। हामीले के भने हामीलाई निगमन गर्ने कानुन ल्याऊ भने हो कि, हामीलाई निगमन गर्ने कसरी गर्ने हो, जे जे गर्न छ त्यो स्पष्ट कानुनमा व्यवस्था गरिदिनुहोस् न त। हिँड्ने ट्र्याक त चाहियो शिक्षा होइन कताबाट हो
हजुर। तपाईँहरूलाई चाहिँ स्थानीय तहमा राखियो भने त स्थानीय सरकार चाहिँ परिवर्तन हुँदाखेरि सरहरूलाई अब काम गर्ने वातावरण स्वतःस्फूर्त ढङ्गले हुने कस्तो लाग्छ तपाईँहरूलाई?
होइन। यो हो। अहिले चाहिँ हाम्रो चाहिँ एउटा कुरा के हो त भने स्थानीय सङ्घीयताको हामी विरुद्ध हुँदै होइनौँ, हुने कुरै भएन। तर हामीलाई के लाग्यो भने यो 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 5, 7, 8, 10 वर्षको यो अन्यलको स्थितिमा स्थानीय तहका जनप्रतिनिधिहरूले पुरै शिक्षा आफूले लिएर पुरै स्थानीय तहमा पुरै शिक्षा आफ्नो ढङ्गबाट सञ्चालन गर्ने त्यो किसिमको सक्षमता वृद्धि भइसकेको छैन नेपालको सबै स्थानीय तहमा।
हजुर।
मैले फेरि सबैमा भन्न खोजेको होइन, सबैमा, अधिकांश स्थानीय तहहरूमा सबै माध्यमिक तह भनेर 12 कक्षासम्मको शिक्षालाई व्यवस्थापन गर्ने, त्यो किसिमको चाहिँ मोडिफाई गरेर त्यो किसिमको उचित ढङ्गले सञ्चालन गर्ने त्यो ल्याकत स्थानीय तहका कतिपय ठाउँहरूमा पुग्दैन। त्यसो कारणले अधिकारहरूको बाँडफाँडका ढङ्गले सङ्घीय किसिमका अधिकारहरू, सङ्घीय किसिमका शिक्षाका कुराहरू पनि त्यहाँ राख्ने, स्थानीय किसिमका शिक्षाका कुराहरू पनि कति भनौँ न, कति सङ्घले राख्ने, कति स्थानीय, कति प्रदेशमा राख्ने, त्यो स्पष्ट ऐनमा कानुनमा खुलेर आउनु पर्यो। अहिले त एउटा चिठीका भरमा एउटा हाकिमले माथिबाट के आदेश गर्छ, कसको चाहिँ सचिव आउँछ शिक्षा मन्त्रालयमा, अनि उसले त्यही ढङ्गको तल चाहिँ चिठी लेख्छ, अनि त्यही चाहिँ तलसम्म त्यो किसिमको कुरा जान्छ। अनि अर्को सचिव आउँछ, कर्मचारीले त्यसो गर्ने होइन नि, होइन। हुन त हामी पनि एउटा शिक्षक कर्मचारी हौँ, तर मैले के के गर्ने भन्ने कुरा त ऐनमा स्पष्ट व्यवस्था के गर्ने वा के नगर्ने भन्ने कुरा त राष्ट्र सेवा कर्मचारीहरूलाई ऐन बनाएर दिनु पऱ्यो नि त, होइन।
हजुर। हजुर।
अहिले हेर्नुहोस् न, शिक्षकहरू त एकदम आफ्नो जिम्मेवारी र इमान्दारिताको कुराले मात्रै आजसम्म धकेलिरहेको छ कि सुन्दाखेरि पनि आम रूपमा ओहो 72 सालमा संविधान आयो, 3 वर्षभित्र नयाँ ऐन जारी गर्नुपर्ने, 81को लास्ट हुन लागिसक्यो, अझसम्म ऐनको त अत्तो पत्तै छैन। अनि मान्छेले के भनिदिन्छ भने शिक्षकहरूले तलबका लागि, भत्ताका लागि व्यवस्थापनलाई त्यो होइन, तलब त हामीले चाहिँ खाएकै छौँ, तलब हामीले पाएकै छौँ होइन। तलब चाहिँ कम भएको भनेको हाम्रा चाहिँ बाल विकासका कर्म चाहिँ म्याडमहरूलाई, विद्यालय कर्मचारीहरूलाई तलबको चाहिँ त्यो एउटा ऊ छ। त्यसपछि बढुवामा एउटा विभेद छ होइन, कम छ बाल विकासको र विद्यालय कर्मचारीको, अनि बढुवामा विभेद छ हो, त्यसपछि ग्रेडमा विभेद छ। यस्ता थुप्रै कुराहरू छन्। अस्थायी र राहत कर्मचारी साथीहरूको के छ त भन्दा लामो समयसम्म अस्थायी बसाल्नु पर्ने राज्यको बसालेको राज्यको नियत छ, त्यसलाई उचित व्यवस्थापन गर्ने सबै कुरा ऐनबाट नै गर भनेको छौँ हामीले।
हजुर। स्थानीय सरकारमा चाहिँ गयो भने त एउटा वडा अध्यक्ष जहाँ कोही वडा अध्यक्ष पढ्थ्यो भने त एउटा मावि लेभलको अथवा जुनसुकै लेभलको चाहिँ टिचरलाई चाहिँ ट्रान्सफर दिने अथवा आफ्नो चाहिँ मनमर्जीले भनिदिने थर्काउने अझ त्यसको अधीनमा रहने कुरा भयो भने त अब शिक्षकको पनि भित्र हुन्छ नि आत्मबल चाहिँ एकदमै ऊ हुन्छ होला नि सर।
होइन, त्यही त मैले अघि नै भने नि, हो मैले अघि नै भने त्यो सबै अधिकार स्थानीय तहमा दिइयो भने अहिले स्थानीय तहमा त्यो किसिमको ल्याकत चाहिँ त्यो तलको जनप्रतिनिधिहरूले राख्नुहुन्न, त्यो सक्नुहुन्न, त्यो किसिमको चाहिँ सबै पालिकाहरूमा छैन हो। तर उहाँहरूलाई अनुगमनका कुरा फेरि जनप्रतिनिधि त जनप्रतिनिधि हो होइन, संहितामा जनप्रतिनिधिहरूको स्थान त माथि नै हुने कुरा हो।
हजुर हजुर
उहाँहरूले अनुगमन गर्ने कुरा, उहाँहरूले चाहिँ अन्य अन्य व्यवस्थापनको कुराहरू उहाँहरूले लिन सक्नुहुन्छ, तर मूल जिम्मेवारी चाहिँ सङ्घमै राख्नुपर्छ, सङ्घ शिक्षाको चाहिँ सङ्घमै राख्नुपर्छ मूल जिम्मेवारी।
हजुर
र उहाँहरूलाई पनि अधिकारका कुराहरू उहाँहरूका पनि क्षेत्राधिकार तोकेर होइन, त्यो चाहिँ उहाँहरूको पनि फेरि बाटो सबै बन्द गर्नुपर्छ भन्ने पक्षमा हामी होइन, होइन, मूल जिम्मेवारी चाहिँ केन्द्रमै रहनुपर्छ, सङ्घमै रहनुपर्छ भन्ने कुरा हो।
हजुर। अब आन्दोलनको चाहिँ तपाईँको चाहिँ अब लम्बिने कुरा पनि हुनसक्छ। यति बेला चाहिँ प्रधानमन्त्री बाहिर पनि हुनुहुन्छ, अब शिक्षा मन्त्रीले तपाईँहरूलाई भेट्ने वार्ता गर्ने कुराहरू भइरहेको पनि होला।
हजुर। होइन, वार्ताको कुरा हिजो आइसकेको छ, हामीले भनिसकेका छौँ वार्ता के का लागि गर्ने, सम्झौता भइसकेकै छ त होइन, सम्झौताको लागि वार्ता गर्ने हो नि त।
हजुर। हो। हजुर।
सम्झौता अब 72 सालमा, 75 सालमा, 76 सालमा ठुल्ठुला आन्दोलनहरू भए होइन, राहत शिक्षक साथीहरूको छुट्टै आन्दोलन भयो, बाल विकास चाहिँ म्याडमहरूको छुट्टै आन्दोलन भयो, विद्यालय कर्मचारी साथीहरूको विद्यालयको ताला चाहिँ हामी अब खोल्न जाँदैनौँ। हामीले त्यही किसिमको चाहिँ सम्झौता गरिसकेका छौँ। सम्झौताको लागि अब वार्ताको कुनै अर्थ छैन, सम्झौताको लागि सम्झौता भन्ने कुरा हुँदैन।
हजुर। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।